कहाँ कहाँ आगो लागि भयो फ्याक्ट्रीमा? ठुलो आगो लागि भयो। दाउरो छ, होसियार गर्नु है, होसियार। कहाँ बोल्यो? खोइ कता यत्रो फ्याक्ट्रीमा यार आगो लाग्यो भने त अनि बर्बाद भइहाल्छ नि ल।
पुरा आगो लागि भएको छ भन्नु।
श्री आमो देवी काष्ठ यहाँ उद्योगमा काष्ठ समिल उद्योग यो तारकेश्वर 8 काठमाडौँ नेपालमा आइपुगे। ओ करेन्ट लाग्ला, करेन्ट करेन्ट, हँ करेन्ट लाग्ला, करेन्ट। अनि यो यत्रो आगो लाग्यो भने त बर्बाद। पहिले अब उपाय अपनाउनु पर्यो नि त, अपनाउनु पर्यो नि त।
कहाँनिर उतो चर्च भएको छ हेर्नु न।
कहाँ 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 लाग्यो?
लाटो कहाँ डरहरू त केही हुँदैन।
कहाँले लाग्यो है? त्यहाँ लाग्ला, करेन्ट लाग्ला, करेन्ट,
होइन, त्यो पुरा बच्नुपर्छ।
करेन्ट लाग्ला। फेरि घाटा करोडौँ घाटा पर्ला नि। यो त पहिलो होसियार हुनु पर्यो त।
त्यो प्राधिकरण मान्छे फोन हाल्नु पऱ्यो।
अनि बत्तीको मान्छे बोलाउनु पर्यो नि त।
ए बत्तीको डाइरेक्ट मान्छे छ नि यहाँ।
बत्तीको मान्छे बोलाउनु, बत्तीको मान्छे फेरि यत्रो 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 यो काठ जल्यो भने फेरि आगो लाग्यो भने त तपाईँलाई करोडौँ घाटा लाग्छ त मचिन।
आगो लाग्यो भने
थाहा पाइनँ के भयो भने अरू के पनि भएन। त्यो चाहिँ उतो एउटा उयो मोटो तार छ नि, त्यो तार पौडी लाएर
करेन्ट लाग्ला भने नछुनु के। ओ सुब्बा दाइ नछुनु भने करेन्ट लाग्ला। बत्तीको मान्छे बोलाउनु छोड।
यसलाई अफ गरेर लाग्यो भने फेरि केही नै हुँदैन। हेर्नु है त्यही यसलाई अफ गरेर
ल अहिले बोल्ला हो, नबाल्नु भने।
यसलाई अफ गरेर लाग्यो।
कहाँ यताबाट बन्द गऱ्यो।
ए सुरक्षित त बत्तीमा त हेलचाकेर गर्नुहुन्न नि। करेन्ट मान्छे बोलाउनु पर्यो नि त। ल यत्रो फर्निचर, ल
यसलाई अफ
यत्रो फर्निचर आगो लाग्यो भने बर्बाद हुन्छ।
यो अफ गरेर केही नै हुँदैन।
त्यो भ्याएन कि
भएन, अरू केही नै हुँदैन।
डेन्जर हो यार, डेन्जर हो।
डेन्जर हो नि, आगोमा कहाँ हेलचाकेर गरेर हुन्छ,
त्यो उसलाई फोन गर्नु पऱ्यो, प्राधिकरण केटालाई फोन गर्नु पऱ्यो, प्राधिकरण केटालाई फोन गर्नु पऱ्यो। त्यही
खतरा हो नि त।
यसले हात बुङ धुवा उठिरहेको छ नि, कहाँ त्यहाँ हातले गर्छ
कसले हातले गरेर छोएको?
होइन, कहाँ हातले गर्छ सुन्नु भने यहाँबाट अनि
ए सुके काठले छुनु, सुके काठले हान्नुपर्छ हो त्यसरी
ए त्यसरी हान्नु हुँदैन कहिले नि। त्यसलाई त हातले छुन नि केही हुँदैन।
होइन? सुके
त्यहाँ बले पनि त्यो ह्यान्डललाई कहाँ लाइन आउँछ त?
ए ह्यान्डल
त्यो बन्द गर्नु कहिले नै आउँदैन।
भेट्यो भने त भेटिहाल्यो नि। त्यो पनि सुके काठले बिस्तारो गर्नु मिल्छ।
त्यसरी हान्नु हुँदैन। त्यसरी हान्दा त्यो बत्ती भाँच्यो भने झन् खत्तम हुन्छ,
त्यो पनि जान्छ।
गइहाल्छ नि।
सबै सफा गर्नुपर्छ।
हाम्रो पट्टि लगेकोमा आगो भयो होइन त।
त्यसमै हो नि,
होइन, ऊ हाम्रोपट्टि ल्याएर हाम्रोपट्टि बलिँदा अहिले केही भएन। तिमीहरूको त्यो मिसिनमा लगेमा चाहिँ टच भएको खोइ त केही भएको त अहिले। त्यो मिसिन चलेपछि आगो लागेछ हेर्न अहिले।
धन्न रोक्यो। कुन के गरेपछि
हो त्यो पल्लोपट्टि चलाएपछि धौँड्छ।
अनि
हाम्रोपट्टि त तान्नै तान्ने होइन नि।
त्यसलाई बन्द गराउनु पर्यो नि त।
त्यो त बन्द भयो त अहिले, बन्द गऱ्यो भए त केही नभएको।
बत्तीको मान्छे बोल्नु पर्यो। यत्रो काठ छ यार, जल्यो भने त करोडौँ घाटा लागेन। हाम्रो मचिन चुर्लुम्मै डुब्छ फेरि। मचिन चुर्लुम्मै डुब्छ फेरि।
पुरै डुब्छ नि।
फेरि खरानी हुन्छ।
त्यो बोलाउनु पर्यो, त्यो बोलाउनेलाई त्यो मिलाइहाल्नु पऱ्यो।
त्यो अरू केही भएन, जलेको त्यो उता लगाएको सेतो तार छ नि, त्यो टच भएको।
यहाँ फेरि
खै आगो लाग्यो भने यत्तिकै हल्ला।
यहाँ आगो लागि भएको त है।
त्यो भाइको फोनै उठेन।
धुवा आएर पुत्तु तुत्त
कहाँ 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 जल्यो तार? खै
ऊ त्यहाँ यहाँ यो
हाम्रो तार जल्यो।
हाम्रो होइन
होइन, जसको भए पनि बल्यो भने यहाँ बल्यो भने त यो सबै भ्याएन भने
काट्यो।
त्यहाँ फोन हान्नु कहिले मेरोबाट उठेन।
हाम्रो त्यो
के राम्रो फोन हुन्छ?
काठै बन्छ।
हाम्रो त तेरो भनेर भएर यहाँ त बोल्यो भने त यत्रो यहाँ करोडौँको काठ दुख्ने भएन। ल
करोडौँ रुपियाँ कहाँ
यहाँ करोडौँको छैन। मसिन कतिको छ यहाँ? लगभग लगभग
करोड छैन, लगभग 50 लाख जति।
50-60 लाख।
50-60 लाखको छ। के के बन्छ भन्नु त? यता यता हेरेर भन्नु न, यता यता हेरेर भन्नु न।
यहाँ झ्याल ढोका पलङ,
यहाँ बन्न चाहिँ के के बन्छ?
यहाँ झ्याल ढोका खापा चौको सबै बन्छ।
कति वर्ष भयो यो राखे?
यो राखेको त 2-3 वर्ष हो, अरू टुक्रो ठाउँमा सारेको हो।
2-3 वर्ष भयो यहाँ राखे चाहिँ। कतिको मार्केट खाएको त यहाँ नेपाल त?
मार्केट त अलिअलि खाइरहेको छ नि,
एक्लै हो यो कार्य यत्रो एक्लैले हो यत्रो गरिराखे?
भुस पनि यहाँ भुस पनि जान्छ।
एक्लैले हो नि,
सङ्घर्ष छ त्यसो भए, मेहनत छ।
सङ्घर्ष त छ त। अनि 15 वर्षको मिहिनेत हो काठको।
महिना 50 बोरा त भुस बिक्री हुन्छ।
यो काठको भुस पनि बिक्री हुन्छ?
ए काठको भुस सबै झन् बढी माग भने नै भुस।
ए यहाँ भुस केलाई लान्छ यो? इँटा भाटालाई?
कुखुरा चल्ला
ए कुखुरालाई? कुखुरा ओछ्याउन?
कुखुरा चल्लालाई सेको तातो दिनको लागि।
ए यो भुस काम लाग्छ भनेपछि दरङ पलक के के खाट दराज सबै बन्ने भयो यहाँ।
ए सबै बन्छ,
अर्डर गरे जे पनि सुनदेखि नुनसम्म सबै पाउने भयो।
ए सबै पाउँछ, सबै सिस्टममा छ।
ओहो
चिर्ने छुट्टै छ, मिस्त्री उता छुट्टै छ, पल्टाउने छुट्टै छ, यहाँ सब सिस्टममा छ।
जे भन्यो त्यहीको हुन्छ कि काठ के के हुन्छ? सिसौ हुन्छ कि साल हुन्छ कि?
सिसौ साल असना सबै छ।
हो।
कुटिस सिलौटे कटुस सिसौ।
कहाँ कहाँबाट आउँछ यहाँ काठ?
ए नुवाकोट धादिङ वीरगन्ज तल्लाई पूर्व सबैतिरबाट आउँछ।
वीरगन्ज चितवनबाटै आउनुभयो। ल ल ल, त्यो आगो चाहिँ सुरक्षित पार्नु है, आगोलाई चाहिँ लाग्ने बाटो
धेरै मेसिनहरू चल्छ, कोही बेला अलिकति आएर
भैँसा खुकुरी अचार्ने आरन पनि छ।
छ। ए
जे जे चाहिन्छ भैँसा खुकुरी
मेसिनले देखाउनु कुन यहाँ? ए यो
त्यो धार लाउने यहाँ भैँसा खुकुरी कसैको पाइन हाल्नुभयो यहाँ ल्याएर हाल्ने।
नुवाकोटबाट आएर काठमाडौँ ठाउँमा यत्रो प्रगति गरिसकेछ त यार मचिनले। ल प्रगति होइन त, यत्रो यो काठमाडौँ जत्रो फ्याक्ट्री छ नुवाकोटबाट आएर ल काठमाडौँमा, अनि यत्रो एकजनाले गर्नु भने ठुलो सङ्घर्ष होइन, मेहनत होइन।
4 3 रोपनी त जग्गा खायो।
कामदारै कति होला? तपाईँ नि यहीँ काम गर्नुहुन्छ?
कामदार म मिस्त्री हो।
तपाईँ यहाँको?
हजुर।
ए के के बन्छ अरे यहाँ?
यहाँ खापा चौकस, दराज, पलङ,
काठहरू होइन,
यो फर्मा काठहरू पाउँछ, सालको काठ पाउँछ, सोफाहरू पाउँछ, किचन ऱ्याक सबै भनौँ न अल।
ए स्वभाव सबै बनाए, नुनदेखि सुन काठको सामानमा।
हजुर।
घर चाहिँ कता नि तपाईँको?
मेरो मादेफाँट नुवाकोट, नुवाकोट मादेफाँट
महादेवपा नुवाकोट। ए यो काठमा सिक्या चाहिँ टन्नै भयो।
भयो। म 16 वर्षदेखि गरेको, अहिले 40 वर्ष भयो।
16 वर्षदेखि 40 वर्ष हुनुभयो।
हजुर।
विदेश जानुभयो कि यतै नेपालमै गरिरहनु भयो?
विदेश म साउदी 33 महिना बसेँ।
साउदीमा नि यस्तै काठको काम गरे अर्को मार्केटमा?
होइन, म मार्केटमा।
ए ल ठिक छ, ल धन्यवाद, तपाईँको काम नै राम्रो छ है।
5 लाखको त टली जोडेछ।
नेपालमै के काम गरिरहनु भएको छ?
टली पनि हाल्नु पऱ्यो त। 5 लाखको त टली जोडेछ।
ट्रली भने कुन हो?
अलि भने
ठुलो मुढा चिर्नेको
यो ट्रली?
हजुर।
ओहो, यसले चाहिँ के गर्छ?
त्यता मुढा
यसले ठुल्ठुलो मुढा काट्छ।
ए ठुल्ठुलो मुढा। आमा अचम्म हुँदो रहेछ ल, हामीलाई त केही थाहा थिएन।
बत्ती नभए चलाएको बत्ती
यसले ए यो चाहिँ ठ्याक्कै यसलाई के फुटुङ भन्छ? म चाहिँ फुटुङ बनाएर हुन त होम सर्भिस नै होला नि, जहाँ जहाँ भन्यो त्यही त्यही बनाएर लैजान्छ होला होइन?
फुटुङ हो। ए हम सर गाडी भाडा।
भन्नु पऱ्यो त, यत्रो यत्रो रहेछ त ल, मसिनले गरेर यत्रो काम गरेर चाहिँ यार थाहा नै छैन मलाई ल। मैले त ए सानोतिनो होला भन्ठाने ल। नुवाकोट बेल्कोट्गढिबाट यहाँ काठमाडौँमा आएर हाम्रो यो एमपी पाण्डे होइन, मचिन्द्र प्रसाद पाण्डेको प्रगति हो। हेर्नुहोस् यहीँ
सल्लाह कहाँ देखाइदिनु,
करोडौँको काठै काट्छ ल फ्याक्ट्री हो।
सल्लाह कहाँ देखाइदिनु ल।
हजुर।
सल्लाहको यस्तो यस्तो गोलाइ सुद्धा झर्छ ल।
ए सल्लाहको यो चाहिँ हजुर हजुर।
यहाँ हेर्नु, यो सल्लाहको यहाँ हेर्नु।
यसबाट चाहिँ के भन्छ हजुर?
यो बार अब पलङहरू होइन, दराजहरूमा पनि जान्छ, अनि फर्ममा पनि जान्छ,
यो बलियो हुने हो यो सल्लाहको? सल्लाहको बलियो हुने हो, बलियो हुन्छ है।
बलियो हुन्छ फर्मा।
ए
फर्मा चिराउने यसैको त हो नि।
सल्लाहको यो चाहिँ ओ यत्रो यत्रो रहेछ यार
यो मिसिन झारेर हेर्नुहोस्, मेसिन
मेसिनले। तपाईँ मिस्त्री भनेपछि यो सबै यो के हुन्छ? मिस्त्री भने सबै चिज बनाउनु जान्ने हुन्छ कि कस्तो?
यो चिर्नलाई मसिन काम त्यति थाहा हुँदैन होइन, सिक्यो भने त थाहा हुन्छ, सिकेको छैन।
चिर्नेको? ए अँ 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 नेपालमा मिस्त्री, काठको मिस्त्री बनेर बाँच्न सकिँदो रहेछ, कमाइ हुँदो रहेछ,
हजुर कमाइ हुन्छ अलिअलि।
हुन्छ। जे होस् खाना लाउन आफ्नो परिवारमा खर्च गर्न पुग्छ।
हजुर पुग्छ।
ए ल। श्री आमो देवी काष्ठ समिल उद्योग, तारकेश्वर, काठमाडौँ, नेपाल। यहाँ आधुनिक डिजाइनका फर्निचर तयार गर्नुका साथै झ्याल, ढोका, चौकोस, पल्ला तथा सम्पूर्ण काठ सम्बन्धी सामानहरू अर्डर बमोजिम तयार गरिन्छ अरे। ल है, ल तपाईँहरू पनि यो आमो देवीको काष्ठ मिल उद्योगको नजिक नजिकै हुनुहुन्छ भने यहाँ रहेको नम्बरमा कल गर्नुहोला, अथवा तपाईँहरू यो नेपालटार फुटुङ जाने बाटो, नेपालटार र फुटुङको बिचमा छ। तपाईँहरूले पनि आएर के के चाहिन्छ अर्डर गरेर बनाउनु होला। यसरी आफैले हेरेर भनौँ अथवा अर्डर दिएर बनाउँदा सामान बलियो हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई थाहा नै छ होला। म चाहिँ आएर यहाँ अचम्म परेँ, नुवाकोट बेल्कोट्गढि हाम्रै ठाउँको मचिन्द्र प्रसाद पाण्डेले आएर यो नेपालटार फुटुङमा यत्रो उद्योग धन्दा चलाइराखेका रहेछन्। खुसी लाग्यो आएर यहाँ, गर्व लाग्यो हेरेर। त्यही भएर मैले यो एउटा हौसला प्रोत्साहन भनौँ अथवा यो जनचेतना चेतना सन्देशमूलक कार्य हो। हेर्नुहोस्, नेपालकै ठाउँमा हामी नेपाली जनतालाई नै केही सुख सुविधा होस्, सेवा सुविधा होस् भन्ने तरिकाले यो उद्योग चलाएको देखियो। तपाईँहरूले पनि यसको फाइदा, अवसर, सेवा सुविधा लिन सक्नुहुनेछ।